Hello guys, welcome to Bidesh YouTube channel. फेरि पनि म आइसकेँ भिडियो लिएर। सो आज पनि हामी राइडमा जाँदैछौँ, तर घाम चाहिँ देख्न सक्नुहुन्छ कति धेरै। ओ my God, घाम। हामीले स्कुटी झिकिसक्यौँ, दिदी पनि रेडी। हाम्रो सराइसुर 2 दिन भइसक्यो है राइड। ल ओके, हामी बिच बाटोमा भेट्नुपर्छ है त। ट्याक्क यस्तो बाटो छ, फेरि लडेर मरिन्छ त। हेलो गाइज, हामी चाहिँ आजको राइड चाहिँ हाम्रो गाइज केराबारीसम्मको होइन। हिजो चाहिँ ओसो पार्क अनि आज चाहिँ हामी केराबारी जाँदैछौँ दिदी र म। अघि चाहिँ बाटो अप्ठ्यारो थियो र अहिले अघि चाहिँ नदेखाएको। हामी चाहिँ बाटो हामी चाहिँ अब सरर जानुपर्ने हुन्छ। गर्मी चाहिँ अचम्म गर्मी छ है, कसम भनेको गर्मी चाहिँ होइन। हामी चाहिँ अहिले पानमारामा छौँ गाइज। कहाँ जाने हो? हेलो खोइ
हेलो, हाई। पागल भयो होला नि
गाडी आइरहेछ फेरि के हुन्छ फेरि भरे फेरि दिदीहरूले फेरि
यो पानबार हो, कस्तो दामी ठाउँ छ।
देख्न सक्नुहुन्छ गाइज। अब यहाँ झन्डै झन्डा छ। यो के अरे गाडी कुदाउँदाखेरि केही बोल्नु आउँदैन रहेछ यार। एउटा हातले पक्रिरहेको छ, एउटा हातले फेरि भरे फेरि दिदीहरूले भिडियो देखायो भने त मार्छ। त्यही भएर अब हामी एकैचोटि पर भेट्नुपर्छ गाइज। आजको मौसम गाइज, हामी चाहिँ तल्लो बाटो गाइज। केराबारी पुग्नुको लागि गाइज भन्नुहुन्छ भने कति त्यस्तै अब लाग्छ होला 5-10 मिनट। तर घाम चाहिँ लास्टै लागिरहेको छ। रोड चाहिँ अग्गा लागिरहेछ गाइज। रोड चाहिँ कसम भनेको लागेको रोड भनेको यस्तो हो होइन, रोड भनेको त्यस्तो हो। हाम्रो केराबारी जाने बाटो चाहिँ यस्तो अग्गा छ रोड होइन, मजा छ।
हौ।
बिस्तारै सल ल ल ल ल ल ल ल जानु होइन। रोडहरू अनि घरहरू जग्गाहरू पनि खाली छ, बिते भए आउँदा हुन्छ गाइस होइन। आफ्नै तल बिस्तारै गयो, मजा आयो।
कस्तो राम्रो ठाउँ छ हौ।
रोड पनि कस्तो दामी क्या अब हेर्नु न।
हेर न, होइन,
अब म चाहिँ पछाडिको एङ्गल देखाउँदैछु
यतातिर घर भएको हो हेर्नु न।
यो बनाउने न अनि
अन्त यतातिर घर भएको हो, बनाइहाल्ने अब।
कसम
आहा, कस्तो राम्रो।
लास्टै गर्मी क्या। ओके गाइज, अब हामी केराबारीमा ट्याक्कसँगले भेट्नुपर्छ है त। मैले अब यसरी भिडियो बनाउँदै बनाउँदै हिँड्यो भने फेरि भरे यता हान्दी पठाइयो भने फेरि गइयो त अनि। त्यही भएर गाइज ल
बिचको।
हामी चाहिँ गाइज आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ लामो पुल होइन। हामी चाहिँ आइसक्यौँ बिस्तारै स्लोमा होइन। अझ चाहिँ घाम डह्रो छ ल, पुल भनेकै हो। म चाहिँ यहाँ 4-5 चोटि आइसक्यो।
दिदीलाई आज लिएर आएको होइन, तपाईँलाई यही पुल आएको हामी चाहिँ खासमा होइन।
दिदीलाई पनि
तपाईँलाई एकछिन पुरा देखाउँदैछु। आज धेरै घाम रहेछ गाइस, कसम भनेको धेरै घाम रहेछ। ऊ यो बास्तेको घर पनि देखिँदैछ। साली बादर्नी कता छ अहिले? आजको मौसम चाहिँ अब कडा। दिदीलाई लिएकै आज ब्याट लगै परेछ। चाकै आम्मामा तातो तातो हुने। आजको भिडियो चाहिँ गाइस, आज चाहिँ मौसम खराब छ गाइस, यस्तो तातो छ। मैले त हेलमेट नफुकालेको, बोल्नु पनि अल्छी लागिरहेछ। के गर्नु, घामै यस्तो चलिरहेछ। ल अब चाहिँ हामी चल्दिन आँटेको गाइस होइन। हामी यहाँ पर चोकमा पुग्छौँ, अनि चोकमा पुगेपछि हामी चाहिँ फेरि घर फर्किनु पर्ने हुन्छ, किनभने आज लास्ट घुम्नु पनि मन लागेन, किनभने आज यस्तो घाम छ, देख्न सक्नुहुन्छ घाम कति धेरै। दिदी यता हेर्नु त, यस्तो मास्क आमा कत्रो कुदाएको केटाहरूले, कत्रो कुदाएको हावा कुदाएको यहाँ पो देख्न सक्नुहुन्छ कत्रो कुदाएको। ल अब हामी
घाम छ कस्तो। जाने कि नजाने अगाडि? नजाने जाउँ फर्कौँ।
उहाँ परसम्म जाउँ न।
परसम्म जाने। घाम छ कस्तो।
यहाँ टिकटक बनाउँदैछ गाइस। स्वाइँ स्वाइँ हामी जानु पर्ने हुन्छ नि त। अब ट्याक्क पर केराबारी चोक पुग्ने, त्यसपछि हामी त्यहाँ जङ्गल जाने, त्यसपछि फेरिक्क फर्किने है त गाइस। Let's go केराबारी चोक। हाम्रो चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ।
नयाँ छ।
यो चाहिँ हाम्रो केराबारी चोक हो। यो केराबारी चोकमा अस्ति भर्खरसम्म थिएन केही पनि, अहिले बनिरहेको छ पुरा पिच रोड।
खोर्सानी गाना मलाई।
खोर्सानी हो त्यो
यो खोर्सानी चोक जाने होइन? यो।
त्यस्तै त्यस्तै घाम भने आज कसम चलिरहेको छ। आऊ सपाऊ भरिएर तिम्रै नै। त्यहाँदेखि चाहिँ फेरि रोड सानो छ गाइस। जङ्गल हामी चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, लास्ट गर्मी भयो क्या। हामी चाहिँ एकछिन बसेर यहाँ टक्कसँगले दिदी चाहिँ बसिसक्नु भएको छ। यहाँ चाहिँ हामी किन बसेको भने खै किन किन थाहै छैन। अब त्यही हो, हामी चाहिँ केराबारी चोक आयौँ। यसलाई म मेरो हुलिया चाहिँ गाई चाहिँ यस्तो छ, यहाँ भेष पनि च्यातिरहेको छु। जङ्गल चाहिँ तर अब पर्छ अरे त। हामी चाहिँ बस्यौँ बस्यौँ गाइस, हामी ट्याक्सी पनि हाल्यौँ। तालु पोलो गाइस आज त। त्यही भएर अब हामी चाहिँ धरान फर्किन्छौँ। हामी चाहिँ यहाँ यो चाहिँ केराबारी चोक हो गाइस। हामी चाहिँ यो पसलबाट प्यास लागेर यहाँ पानी किनेर खाइरहेको थियौँ। पछि यो खाइरहेको थियौँ। घाम प्यास मेटाउनु पर्छ। अब केराबारीमा लास्टै गर्मी रहेछ आज, चिसो पानी खाँदैछौँ। अब हामी धरानतिर लाग्छौँ यता। दिदी र म चाहिँ यसरी निस्किदिउँ न भनेर क्या, के कस्तो भइरहेछ त हाम्रो दिदीको घर भनेर। यो गाइस, यो चाहिँ पानमारामा हो, रोड मेन रोडदेखि अलिक तल किन्नु भएको पहिल्यै। बस्दै हुन्छ।
ए यता पनि यता पनि लगाउँदा हुँदो रहेछ त बारी होइन?
हामी चाहिँ आन्टी यो घर किन्नु भएको छ नि, हो दिदी उसको भाइ हो क्या, म चाहिँ उहाँ यसो हेर्नु आएको क्या।
हेर्दा हुन्छ त नानी।
त्यही त, टोइलेट चाहिँ यहाँ बाहिरबाट छ,
यो बारी पनि उसको अन्तै हो। ए यो ए
यो टुनादेखि पर्छ। पैसा बारी भइहाल्छ।
त्यो त अगाडि पछाडि पनि होइन,
सम्म खुल्ला छ क्या।
यो पुरै उसकै पर्छ होइन?
आँपहरू पनि रोप्नु भएको रहेछ।
टमाटर छ राम्रो, त्यो घर पनि अन्तकै पर्छ।
अमेरिका उडिसक्नु भयो नि। यो चाहिँ यस्तै हो कलर, ए कि यो धुवाले होला होइन।
होला, म त अब।
अनि
हाम्रो दिदीको घर चाहिँ यो दोस्रो हो। यस्तो छ यो पानमारामा चाहिँ घर। हामी चाहिँ घर हेरिसक्यौँ, चेक जाँच गर्नु आएको घर छु।
जाउँ बजार।
ए माछा पक्रियो, कोठा भाडामा बस्नु मान्छे आएको छ भनेर लास्टमा 1-2 महिना बस्यो।
जाँदैछौ त
चल्दैछ भाडा नफेरि।
रोडको साइडमा होला भनिरहेको थियो।
बस्ने ठाउँ त लाइकको छ, तर के गर्नु, गर्मीले सकिँदैन यार। हामी चाहिँ धरानको पानमाराको बिचको जङ्गलमा आइसकेको छौँ। एकछिन यहाँ हावा बस्नुपर्ने हुन्छ, गर्मीले प्याक भएर अब चाहिँ हामी एकछिन शीतल ताप्नुपर्ने हुन्छ होइन। त्यही भएर हामी चाहिँ यो जङ्गलमा बसिरहेको छौँ। सर जस यहाँ चाहिँ गर्मी हुँदैन क्या, जे भए पनि शीतल हुन्छ, किनभने चारैतिर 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 हाम्रो रुखै रुख छ, त्यो भएर शीतल हुन्छ गाइस। सबैजना आइरहेछ, आउँछन्।
गाडी।
अरे ल अब चाहिँ हामी जानुपर्ने हुन्छ घर होइन, खाजा पनि लग्नुपर्ने घरमा। अहिले बुद्धिहाल्छ कान्ति दिदीले फेरि। हाम्रो पछाडि अगाडि अगाडि एमरा जाँदैछ। ल दिदी दिदी ऊ उयो आयो, हामी राख्नुपर्ने हुन्छ। बाटो यस्तो आयो, यस्तो छिटो, यो पक्रियो न।